मायामा नाटक गर्नु हुँदैन जस्तो लाग्छ, मायामा नाटक गर्नु हुँदैन जस्तो लाग्छ, निस्वार्थ माया गरेको होइन जस्तो लाग्छ। हिजो देखेँ अर्कैसँग, आज अर्कैसँग, हिजो देखेँ अर्कैसँग, आज अर्कैसँग, यस्तो पाराले जीवन चल्दैन जस्तो लाग्छ। तिमी मेरो अतीत हौ, वर्तमान हुन सकेनौ, भविष्यको के कुरा। त्यो दिनदेखि आजसम्म जिन्दगीमा खुसीको छाया परेको छैन। त्यो दिनदेखि आजसम्म कसैसँग मन खोलेर कुरा साट्न पाएकी छैन। कसरी खुसी हुन सक्छ मानिस, तिमी नै भनिदेऊ न निष्ठुरी। तिमी जस्तो निष्ठुरी बन्न कुन औषधि खानुपर्छ, तिमी नै भनिदेऊ न निष्ठुरी। तिमीले विपनीमा मात्र साथ छोड्यौ, सपनीमा अझै पनि मेरै बनेर आइरहन्छौ। तिमी मेरो थियौ, मेरै हुनुपर्ने हो, तर नियतिको खेल तिम्रो मन ढुङ्गा भइदियो। तिमी पत्थर भएर मेरो मनमा धेरै चोट लगायौ, म चाहन्न तिम्रो मनमा पनि यस्तै चोट लगाऊँ। मैले जति तिमीले उसलाई पाउन के त्याग गर्यौ र अझ उसँग खुसी बाँड्न चाहन्छौ। मैले यति त्याग गरेर त चोटै चोटको जीवन बाँचिरहेकी छु। तिमी पनि अहिले पक्कै खुसी छैनौ। तिम्रा हरेक कुरा म सपनीबाट थाहा पाउँछु। कतिपय सपनाहरू यस्ता हुन्छन् जुन टुटाउन चाहेर पनि टुट्दैनन्, सत्य सत्य कुरा बोल्छन्। मैले सुरुमा जसलाई मन दिएँ, तन दिएँ, जोसँग खुसी साटेँ, उसँगको सबै कुरा झुटो बोलेर फेरि अरूसँग माया गाँस्नु सबैभन्दा ठुलो पाप हो जस्तो लाग्छ। हो, त्यही मायाको लागि जिउँदै तिलाञ्जली दिएर एक्लै बाँच्ने निर्णय लिएकी छु। चाहिँदैन मलाई खुसीको पल, चाहिँदैन मलाई अरूको हाँसो लुटेको खुसी, चाहिँदैन मलाई लामो जीवन, जति बाँच्छु तिम्रै यादमा बाँच्न पाऊँ। किन हुँदैनन् ओभाना परेली, किन हुन्छ मन निराश यति धेरै, किन दुख्छ मन यति धेरै। नमस्कार, प्रविधि संयोजन सुनिल सेजवालसँगै आवाजमा छु म अभिनव चौहान। आज मैले उनले छोडेको कथा भाग 4 मा यथार्थ घटनामा आधारित गुन्जन खनालको कथालाई लिएको छु। मलाई छाडी अरूलाई चाहे पनि केही छैन, मलाई छाडी अरूलाई चाहे पनि केही छैन, हुने खाने धनी राम्रो पाए पनि केही छैन। खुसी हुनु सधैँ सानो रुन कहिल्यै नपरोस्, खुसी हुनु सधैँ सानो रुन कहिल्यै नपरोस्, मेरो मनमा दुःख पीडा छाए पनि केही छैन। आज पनि सम्झन चाहन्छु मेरो खुसीका दिन, आज कसले खोसिदियो मेरो खुसीको दिन, मेरो खुसीमा कसको आँखा लाग्यो, म खुसी भएको किन कसैले देख्न चाहेनन्, मेरो खुसीमा भगवान पनि खुसी थिएन होला। आज पनि चलचित्रको दृश्य जस्तै झलझली सम्झन्छु त्यो ठाउँ, तिनी साथी अनि सधैँ आफ्नोपन देखाउने माता पिता। कुनै कुराको दुःख थिएन, आफूलाई आशीर्वाद दिने सबै साथमा थिए। कोही आफ्ना भेटिने, कोही पराई भेटिने, पढ्ने बेला आर्थिक सहयोग गर्ने आफ्ना मान्छेहरू भुल्नु सबैभन्दा ठुलो पाप हो जस्तो लाग्छ। निस्वार्थ माया त्यही मात्र भेटेकी छु, अरू त सबै झुटो मात्र लाग्छ। आज पनि याद आउँछ त्यो पल, त्यो परिवेश अनि तिनै आफ्ना मान्छे। मैले खनदहमा रहेको आदर्श उच्च माविबाट विक्रम सम्वत 2066 सालमा एसएलसी पास गरेर त्यहीँको स्कुलमा 11-12 पढेकी थिएँ। त्यहीँको स्कुलमा पढ्दा पढ्दै 2 वर्ष बितेको पत्तै पाइन। जिन्दगी गुजार्न एउटा न एउटा काम गर्नै पर्छ, आफ्नो लागि आफैले गर्नुपर्छ, अरूले गरिदिएकाले कहाँ खुसी मिल्छ र जिन्दगीमा। जसले सम्भावनाका बाटोहरूलाई छल्छ त्यसले नितान्तै आफूलाई पनि भेटाउन सक्दैन। मलाई पनि त्यति बेला त्यस्तै लाग्यो। एकमन त सोचे मैले केही गर्न जरुरी छैन, मलाई यसै पनि पुगेको छ। तर यसरी लक्ष्यमा पुग्न कहाँ सकिन्छ र, आफ्नो सपना आफै पुरा गर्नुपर्छ जस्तो लाग्यो। जब जब म सपनाका कुरा गर्छु, जीवन एउटा यात्रा हो, निरन्तर हिँडिरहने। यात्रामा कोही आफ्नो जस्तो लाग्छ, कोही पराई जस्तो लाग्छ।
यात्रामा कोही आफ्नो जस्तो लाग्छ, कोही पराई जस्तो लाग्छ, कोही आफ्ना पराई हुन्छन्, कोही पराई आफ्ना हुन्छन्। भेटिने र छुटिने त जिन्दगीको नियति हो। कोही आफ्ना भेटिने, कोही पराई भेटिने जिन्दगीको नियति हो। आज पनि यही नियतिको कुरा गर्दैछु। घर परिवारको सल्लाहमा मैले एउटा बोर्डिङमा पढाउने निर्णय लिएँ। त्यो पल धेरै खुसी भएँ। बोर्डिङको पहिलो दिन बोर्डिङमा जाँदा र सबैसँग परिचय गर्दैमा ठिक्क भयो। परिचयकै क्रममा एउटा टिचरसँग पनि परिचय भयो। नाम गोकुल उसको, घर त्यहीँ बोर्डिङ नजिकै, हल्का दारी जुगाको रेखी बसेको, लाम्चा आँखा, गोरो वर्णको। उसले त्यहाँ विगत 2-3 वर्षदेखि पढाउँदै आएको रहेछ। मैले आफ्नो परिचय दिएँ, उसले पनि आफ्नो परिचय दियो। छोटो समयमा धेरै नजिक भयो। कुनै बेला विद्यार्थीको घरमा जानु पर्दा उसैसँग पनि जानु पर्थ्यो। ऊ धेरै कुरा गर्थ्यो। लाग्थ्यो त्यति बेला ऊ एउटा असल केटा हो, जसले जिन्दगीमा धेरै सुख दुःख भोगेको छ। जब पढाएर बिदा हुने बेला हुन्थ्यो, ऊ त्यति बेला मेरो नजिकै आउँथ्यो, कुरा गरिरहन्थ्यो। कतिपटक हामीले आँखाले हेराहेर गरिरह्यौँ। सोचे जस्तो त कहाँ हुन्छ र जिन्दगी, सबै खुसी एकैपटकमा पाइहाल्ने। जब हामी बोर्डिङबाट सधैँ उसै गरी निस्कन्थ्यौँ। त्यसै गरी एक दिन बाहिर निस्कँदा फोन गरे हुन्छ नि भनेर मेरो हातमा उसले नम्बर लेखिदियो। तर डर लाग्यो यतिसम्म कि बोली समेत निस्किएन। मलाई राम्रोसँग याद छ, त्यो दिन हामी घर पुगेपछि फोनमा कुरा गर्यौँ। टाढा भए पनि नजिकै भएर कुरा गरेको आभास हुन्थ्यो। त्यहाँ हामीले कतिपटक सपनाहरू सँगसँगै साटेका थियौँ। मन त चाहन्थ्यो सधैँभरि उसँग कुरा गरिरहँ, उसँग बसिरहँ, उसँग मनका भावना साटु, तर सबै सोचे जस्तो त कहाँ हुन्छ र जिन्दगीमा। मनको आवेग सँगसँगै, मनको भावना सँगसँगै, मनको पीडा सँगसँगै आफूलाई सम्हाल्न जरुरी देखियो। दाई काठमाडौँ हुनुहुन्थ्यो। मैले खनदहबाट 11-12 पास गरेपछि दाईले बिएड पढ्न काठमाडौँ बोलाउनु भयो। हामीसँग बस्यौ भने तिमीलाई सबै कुरा सजिलो हुन्छ भनेपछि मैले पनि दाईको आग्रहलाई मानेर बिएड पढ्न काठमाडौँ जाने निर्णय लिएँ। मलाई आज पनि याद छ, त्यति बेला मैले त्यो ठाउँ, त्यो परिवेश, त्यो बोर्डिङ स्कुल, त्यो खनदह बजार, त्यो घर अनि सम्झेँ आफूलाई धेरै माया गर्ने गोकुललाई पनि। म काठमाडौँ हिँड्ने बेला गोकुल त्यहीँ बस छुट्ने ठाउँमा आयो। म त्यहाँबाट गोकुलसँग बिदा भएर छुटिएँ। मन आधा भए जस्तै लाग्यो, मन कसैले चुडे जस्तै लाग्यो। बस अगाडि बढिरह्यो, तर मेरो मन बसको गतिमा बढ्न सकेन। कसैले डोरी लगाएर पछाडि तानेको जस्तै लाग्यो। कतै मेरो मन गोकुलले चुडेर लगेको त छैन? देखिने बेलासम्म मैले हेरिरहेँ, मनभित्र राखेर हेरेँ, आँखाभित्र राखेर हेरेँ। आज पनि चलचित्र जस्तै मेरो आँखामा आइरहन्छ खनदहको दृश्य। किन जम्मा हुन सक्दैनन् मायाका अनुभूतिहरू इनारमा पानी जस्तै? किन निदाउँदैनन् सपनाहरू मन सँगसँगै? अनि किन उदाउँदैनन् खुसीहरू बिहानीको उषा सँगसँगै? सधैँ सधैँ यादमा बाँचिरहनु पर्ने बाध्यता आज आफैलाई थाहा छैन। किन सोध्न मन लाग्छ, आफैलाई प्रश्न गर्न मन लाग्छ, किन बाध्यतामा बाँच्नुपर्छ? काठमाडौँमा म बिएड पढ्न ताहाचलमा रहेको महेन्द्र रत्न क्याम्पसमा भर्ना भएँ। त्यहाँ कोही आफ्नो जस्तो लाग्ने, कोही फेरि आफ्नो भएर पनि पराई जस्तो लाग्ने, तर आफ्नो मान्छेलाई कतै छोडेर आएको जस्तै हुन्थ्यो। गोकुल सँगसँगैको परिचयले मायाको आभास हुन थाल्यो। हृदयलाई अनुभूत गर्ने माया चाहिन्छ जस्तो लाग्यो। जति रोए पनि, जसरी लडे पनि माया गर्ने मन चाहिन्छ। यदि माया छुट्यो भने कसलाई बाँच्न मन लाग्छ र? मन निराश हुन्छ त्यति बेला, फिक्का चिया जस्तै बेस्वादिलो हुन्छ।
म डराएर गोकुललाई फोन गर्थेँ। ऊ उठाउँथ्यो अनि भन्थ्यो, तिम्रो याद आइरहेको छ। म काठमाडौँमा, ऊ खनदहमा। फोनमा धेरै कुरा साट्यौँ। कहिलेकाहीँ रिचार्ज कार्ड नहुँदा यति गाह्रो हुन्थ्यो जिन्दगीमा। दौडिएर पसलमा रिचार्ज कार्ड लिन जान्थेँ। दाइले कहाँ गए कि भनेर गाली गर्नुहुन्थ्यो। हामीले चुपचाप माया साटिरह्यौँ। गोकुल भन्थ्यो, माया देखाउनु हुँदैन, दुनियाँलाई देखाएर गरेको माया भन्दा हृदयले गरेको माया पवित्र हुन्छ। गोकुलले कति राम्रा कुरा गर्थ्यो, कति आत्मीयता देखाउँथ्यो। यसरी समय बित्दै गयो। समय सँगसँगै अगाडि बढ्दै गयौँ। समयलाई रोक्न कहाँ सकिन्छ र? यदि सकिने भए खनदहदेखि म यहाँ यति टाढासम्म माया गर्ने मायालुलाई छोडेर लखेटिनु पर्ने थिएन होला। एक दिन उसले फोन गरेर भन्यो, म काठमाडौँ आउँदैछु गुन्जन, तिमीलाई भेट्न। भेट्न आउँदैमा के फरक पर्छ र? एकमन त खुसी भएँ। मेरो मनको कुरा उसले गर्यो। म पनि उसलाई भेट्न आतुर थिएँ, तर म छोरी मान्छे, कहाँ सजिलो थियो र उसलाई भेट्न। मलाई भेट्नको लागि मात्र भए नआऊ भन्दा पनि ऊ आउने निश्चित थियो। आउने भए आऊ, म समय मिलाएर भेट्छु, यस्तै भने। त्यो रात उसलाई सम्झिएँ। उज्यालो भएपछि उसलाई फोन गरेँ। धेरै पटक फोन गर्दा पनि उसको फोन उठेन। म आतुर थिएँ उसलाई भेट्न, ऊ पनि त्यस्तै भएर यति टाढासम्म आएको थियो। एकैछिनपछि उताबाट फोन आयो अनि उसले भन्यो, म तिमीलाई भेट्न चाहन्छु गुन्जन, तिमीलाई धेरै माया गर्न चाहन्छु भन्दै गयो। किन मान्छेको मन यति कोमल हुन्छ, कसैको मायामा तडपिरहने? मन यतिसम्म गहिराईमा जाँदो रहेछ कि जहाँबाट फेरि फर्कन नसक्ने गरी। उसले भन्यो, तिमीलाई भेट्न आतुर छु, समय मिलाऊ, के फरक पर्छ र? म उसलाई भेट्न कलङ्की चोक पुगेपछि ऊ पनि परबाट हाँस्दै आयो। आज पनि सम्झन्छु त्यो दिनलाई, खुसी लाग्यो। मन चाहन्थ्यो उसको अङ्गालामा बसिरहँ, नजिकै गएर उसको गालामा मायाको स्पर्श गरौँ, तर सामाजिक बन्धन थियो। उसले नजिकै आएर कस्तो छ तिमीलाई भन्यो। म ठिकै छु भने। भेट भएपछि उसले हामी कतै टाढा घुम्न जानुपर्छ भन्ने आग्रह गर्यो। मैले पनि उसको आग्रह नाइ भन्ने कुरा आएन, तर डर लागिरहेको थियो। मैले दाइसँग झुटो बोलेर भेट्न आएकी थिएँ। जिन्दगीले हामीलाई फेरि भेट बनाएको थियो। हामी त्यो दिन स्वयम्भूको मन्दिरमा गयौँ। हामी सँगसँगै हात समाएर हिँडिरहँदा कतिले आँखा तरेको जस्तो गर्थे, कतिले देखे पनि नदेखेको जस्तै गर्थे, कतिले वास्तै गर्दैनथे। गोकुल भनिरहन्थ्यो, मैले जागिर खाएपछि म तिम्रो घरमा माग्न आउँछु। मलाई थाहा छ तिम्रो घर सम्पन्न छ, म माग्न आएपछि नाइ भन्नुहुन्न। गुन्जन, तिमी के चाहन्छौ त्यही माग, यहाँ जे माग्यो त्यही पाइन्छ। त्यो पल मैले उसलाई मागेँ। मलाई लाग्यो मेरो सपना आज पुरा भयो। ईश्वरको अगाडि म अत्यन्तै खुसी भएँ। त्यसपछि हामी त्यही नजिकैको छेउमा बस्यौँ। मान्छे आउने जाने गरेका थिए। एकमन त सोच्यो, मानिसहरू किन अरूलाई बाधा पुर्याउँछन्? के माया गर्नु अपराध हो? कसैलाई आफ्नो ठानेर स्वीकार गर्नु अपराध हो? धेरै बेर त्यहाँ बस्यौँ, मायाका कुरा गऱ्यौँ। मायाका कुरा चल्दै थिए। उसले तिम्रो घरमा माग्न अब छिट्टै आउँछु भनिरहन्थ्यो। फेरि हामीले एक अर्कोलाई बुझिसकेका छौँ, तिम्रो पनि पढाइ पुरा हुन्छ अनि हामी विवाह बन्धनमा बाँधिनुपर्छ, यस्तै कुरा गरिरहन्थ्यो। मैले आफ्नो मनलाई सम्हाल्नै सकिनँ। उसको अँगालोमा बाँधिएर भने, गोकुल, म तिमीलाई धेरै माया गर्छु। यो दुनियाँमा मलाई तिम्रो बाहेक अरू कसैको माया लाग्दैन। धेरै बेर बसिसकेपछि दाईको फोन आयो। गुन्जन घर आउनु पर्दैन, छिटो घर आइजा भन्नुभयो। दाईले फोन गरेपछि हामी त्यहाँबाट छुट्टियौँ। छुट्टिने बेला रुन मन लाग्यो। मलाई छुट्टिन यति गाह्रो भयो कि मेरा आँखा रसाए। कोठामा पुगेपछि दाइले कहाँ गए कि भनेर सोध्नुभयो। साथीकोमा भनेर ढाँटे। एकैछिनमा फेरि गोकुलको फोन आयो। उसले तिमीसँग छुट्टिएर कसरी यहाँसम्म आएँ गुन्जन, आफैलाई थाहा छैन। मेरो पनि हालत त्यस्तै थियो। कति पीडा हुन्छ मायामा छुट्टिन, कति गाह्रो हुन्छ मायामा छुट्टिन।
अर्को दिन पनि सम्झनामा त्यसै गरी आयो, निरन्तर आइरह्यो, माया बढ्दै गयो र फर्कने दिन उसलाई छोड्न कलङ्की चोकसम्म गएँ। त्यति बेला दाईलाई थाहा भएछ हाम्रो सम्बन्ध केही हुनुपर्छ भनेर। ऊ जाने बेला मैले मन थाम्नै सकिनँ। उसलाई देखुन्जेल रोइरहेँ। उसले झ्यालबाट नरो गुन्जन, केही हुँदैन, राम्रोसँग बस्नु, हामी कति टाढा छौँ र म तिमीलाई बिहे गर्न छिट्टै आउँछु, धैर्य गरेर बस, हाम्रो माया अटुट छ, कहिले पनि टुट्ने छैन। बस हिँडिरह्यो। म उसलाई सम्झेर रोइरहेँ। म कति बेला रुँदा रुँदै कोठामा पुगेँ पत्तै भएन, तर उसको यादमा रोइरहेँ। मान्छेको मन कति नाजुक हुँदो रहेछ। किन आफूलाई जलाएर अरूलाई धेरै माया गर्नुपर्ने? किन खुसीको हत्या हुन्छ जिन्दगीमा? यस्तै कुराले आजसम्म पनि सताइरहन्छ। म चाहन्थे यस्ता कुरा सम्झनुको कुनै अर्थ छैन। कालो बादल जस्तो हुनु हुँदैन मान्छेको मन, बरु रोएर सफा हुनुपर्छ। कसैले रङ्गाइदिएको सिउँदोमा रङ्गीन बनेर जानु थियो। मायाले हेऱ्यौ भने, मायाका आँखाले हेऱ्यौ भने संसारका सबै कुरा सुन्दर लाग्दा रहेछन्, हरेक कुरा आफ्नो जस्तो लाग्दा रहेछन्, हरेक कुरा मिठो लाग्दा रहेछन्। एक दिन उसले फोन गरेर मलाई भन्यो, म असैको लागि तालिम गर्न जाँदैछु, तिमी के भन्छौ गुन्जन? उसले अचानक गरेको निर्णयलाई मन नपरे पनि हुँदैन भन्न सकिन। मैले केही भन्नै सकिनँ। गोकुल, तिमीले त यस्तो कुरा पहिला कहिले भनेका थिएनौ, तर जिन्दगीमा अचानक भयो यो कुरा। मैले यस्तै भने, अरू केही भन्नै सकेन। ऊ तालिममा जाने भयो। उसले त्यसै बेला मेरो बुवालाई फोन गर्यो, दाईलाई फोन गर्यो, यतिसम्म कि उसले मेरो आमासँग आशीर्वाद माग्यो। यहाँभन्दा खुसी के हुन्छ जिन्दगीमा, यहाँभन्दा खुसी कहाँ मिल्छ जिन्दगीमा। काठमाडौँमा सङ्घर्षका दिनहरू आज पनि सम्झन चाहन्छु। समय बित्दै गयो, क्यालेन्डरका पानाहरू पल्टाइरहेँ। दिनदिनै फोन गर्ने गोकुलले बिस्तारै बिस्तारै फोन कम गर्न थाल्यो। मलाई घरमा कसैले केही भनेनन्, किनकि घरमा सबैलाई थाहा थियो मैले मेरो मायालुलाई पर्खेर बसेको कुरा। दाइले त राम्रा राम्रा केटा आएका छन्, बिहे गर भन्नुहुन्थ्यो। मैले गोकुललाई छोड्न सकिनँ, उसको यादलाई छोड्नै सकिनँ। सोचे जस्तो त कहाँ हुन्छ र जिन्दगी। सोचे माया गर्ने मायालुलाई धोका दिए भने मेरो जिन्दगी केही पनि हुन सक्दैन, यस्तै सोच्दै गएँ। मैले काठमाडौँको कालीमाटीमा रहेको श्री कञ्चन वैकल्पिक स्कुलमा शिक्षिकाको रूपमा पढाएर जीवन गुजार्दै गएँ। सबै कुरा राम्रै थियो। परिवार पनि मेरो विवाह गरिदिन चाहन्थ्यो र एक दिन दाइले फोन गरेर भन्नुभयो, तेरो सपना टुटे जस्तो छ। मलाई मेरो साथीको भाइले भनेको, जसलाई तिमी माया गर्थ्यौ उसले त बिहे गर्दैछ रे। त्यो पल म केही थाम्नै सकिनँ, कापे जस्तै भएँ र त्यहाँबाट दौडिएर फोन गर्न गएँ। मैले रुँदै भने, तपाईँ विवाह गर्न लाग्नु भएको हो र? उसले केही पनि भनेन, तिमीसँग पछि कुरा गर्छु भनेर फोन राखिदियो। मैले लगातार फोन गरेँ तर लागेन। मैले त्यो रात रुँदै नसुतेर बिताएँ। दाइको छोराले किन रुनुहुन्छ दिदी भनेर सोधिरहन्थ्यो। यस्तो असल केटाले यसरी प्रतिघात गर्छ भन्ने कसरी थाहा हुन्छ? र अर्को दिन मलाई कसैले त्यही गाउँबाट फोन गर्यो र सबै कुरा बताइदियो। म त्यो पल त्यहीँ बेहोस भएछु। दुखेको मन बिसाउन कहाँ जाउँ? कसले बुझ्छ मनको कुरा? मलाई खनदह जान मन लाग्दैन, त्यहाँ उसको याद मात्र आउँछ। बरु म काठमाडौँमै सङ्घर्ष गरेर बस्न चाहन्छु। मलाई छोडेर जाने गोकुल किन मलाई छोड्ने यति ठुलो निर्णय लियो?
राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई तिम्रो माया घट्छ। जति बिर्सु भन्यो त्यति तिम्रो याद झनै बढ्छ। न त जीवन एक्लै कट्छ,